शान्तिपूर्वक सबै बस्नु, नारा नलाउँ ल प्लिज, कसैले है नारा नलाउँ ल, बस्ने मात्रै है, समर्थन जे गरे बाटो पनि छोडिदिउँ, नारा पनि नलाउँ, बोल्न पाउँदैन है, बोल्न मना है।
नेपालमै होइन कि हजुरले
साथीहरू कृपया, पक्कै पनि हामी न्याय चाहन्छौँ, तर शान्तिपूर्ण ढङ्गले कृपया बसेर हामी विरोध सबैजना बसेर मौन विरोध गरौँ।
उहाँहरूले राम्रोसँगले भन्नुभएको छ, सबैलाई डिस्टर्ब भयो अरे, बसेर विरोध गर्नुहोस् होइन, हल्ला नगर्नुहोस् भन्नुभएको छ, मान्नुहोस्।
ठिकै छ, हामी बसेर, हामी बस्दैछौँ, बसेर आफ्नो आन्दोलन गर्दैछौँ। हामीले सरकारले भनेको रुल्सलाई मान्दैछौँ। हाम्रो रुल्स सरकारले मान्छ भन्ने हाम्रो आशा छ, त्यही भएर हामीले गोली दबाएर एक बेला मौन धारण गरेर बस्दैछौँ। हेरौँ हाम्रो रुल्स सरकारले कतिको मानिदिन्छ। हामीले उहाँले भनेको रुल्स मान्यौँ, हामीले सबैलाई रिक्वेस्ट गर्यौँ। अब हामी नबोल्ने ल, 10 मिनट, 10 मिनट चुप।
सब चुप बसेर धर्ना दिनु हो नि, यो कम्प्लेट समातेर होइन चुप लाएर बसिरहनु।
हामी मौन छौँ, यसको अर्थ यो होइन कि हामीले आवाज उठाएका छैनौँ।
हाम्रो पनि सम्मान हुनुपर्छ।
हामी मौन विरोध गरिरहेछौँ र ज्ञानेन्द्रजीलाई हामी मौन समर्थन गरिरहेछौँ।
बाँच्छ पनि बाँच्छ मलाई ज्यानको आशा छैन भन्ने आमामा लागेको
यो के को जुलुस हो थाहा छ तपाईँलाई?
ज्ञानेन्द्र शाहीको विषयमा किन नेपाली नागरिक, नेपाली छोरा हुन्, अनि मै जस्ता आमाले जन्माएका छोरा हुन्, तर मेरो चित्त बुझेन।
आवाज उहाँलाई जुन यो साइबर क्राइममा फसाइएको छ, त्यो पनि उहाँको आवाजले गर्दा फसिएको हो। त्यही भएर हजुरहरूलाई आफै बुझिदिनुहोस्, आफै इभ्यालुएसन गरिदिनुहोस् र जसरी पनि रिहा चाहियो, यो हामी सबैको माग हो र उहाँलाई रिहा दिनु, उहाँलाई रिहा दिनु। उहाँको हरेक भिडियो हेर्नु, उहाँको भिडियोमा कहाँ गल्ती छ बुझिदिनुहोस् र हरेक सरकारले बोलेको भिडियो हेर्नु, उहाँले बोलेको शैली हेर्नु, उहाँले बोलेको त्यहाँ गाली छ कि छैन, त्यहाँ देश जनतालाई ठगेको वर्डहरू छ कि छैन, दुइटैको भिडियो हेर्नु कि एकजनाको भिडियो हेरेर इभ्यालुएसन नगर्नु। मैले बोलेको भिडियोमा पनि कति डर लाग्छ बोल्न है, यस मेन मेन पोर्सनलाई कट गरेर भ्युजहरू बढाउनलाई ल नम्रता वाग्लेले यो बोली।
ल।
ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा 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 गर, भ्रष्टाचारी मुर्दाबाद, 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 ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाही जिन्दाबाद, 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 ज्ञानेन्द्र शाही जिन्दाबाद, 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 ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाही जिन्दाबाद, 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 झुटो मुद्दा खारेज गर, षड्यन्त्र बन्द गर, षड्यन्त्र बन्द गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज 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 गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर,